दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम डेभलपमेन्ट भिजनमा। नेपाल निर्माण व्यवसायी महासङ्घ र इन्फ्रास्ट्रक्चर मिडियाको सहकार्यमा तयार पारिएको यो कार्यक्रम डेभलपमेन्ट भिजनमा आज कार्यक्रम सुरु गर्न गइरहेका छौँ कुराकानीबाट। कुराकानी गर्न खोजिरहेका छौँ राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये अति नै महत्त्व बोकेको तराई काठमाडौँ फास्ट ट्र्याक रोड सम्बन्धमा। हामीसँग पाहुना हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष द्वय श्री जयराम लामिछाने र सुकुन्तलाल हिराचनज्यू। स्वागत छ तपाईँहरूलाई कार्यक्रम डेभलपमेन्ट भिजनमा। कुराकानी सुरु गर्न चाहन्छु सामूहिक प्रश्नबाट। दुवैजनालाई म यो प्रश्न राख्न चाहन्छु। अहिले जुन काठमाडौँ तराई फास्ट ट्र्याक आयोजना निर्माणको जिम्मा भारतीय कम्पनी आइएलएनएफएसलाई दिन लागेको छ, के नेपालमा स्वदेशी लगानीकर्ताहरूको अभाव भएकै हो वा यसमा अन्य कुनै कारणहरू पनि छन्? प्रश्न पारिदिनुहुन्छ कि?
धन्यवाद प्रश्नको लागि। सबभन्दा पहिले त यो भारतीय कम्पनी आइएलएफएनएसको चाहिँ जुन अहिले कुरा आइरहेको छ नि, त्यो फास्ट ट्र्याक काठमाडौँबाट निजगढ जाने जुन 76 किलोमिटर बाटो छ, नेपाल सरकारबाट प्रस्तावित बाटो हो त्यो। यो भारतीय कम्पनीहरूले नेपालमा आएर काम सफलतापूर्वक सम्पन्न गरेको रेकर्डहरू खासै राम्रो छैन। र अहिले भारतीय लगानीमै भनौँ, यो ग्रान्ड प्रोजेक्ट भनौँ, यो हेर्चले नेपाल सरकारलाई पठाइदिएको छ भारत सरकारबाट यो हुलाकी राजमार्ग। त्यसमा पनि भारतीय कम्पनीहरू ल्याएर काम गराउन खोजेको हो र 5-6 वर्षभन्दा बढी भइसक्यो र त्यहाँ कुनै किसिमको कार्य प्रगति हुन सकेको छैन। यो अवस्थामा विगतको अनुभवलाई हामीले हेर्यौँ भने नेपालमा विदेशी कम्पनीहरूले ठुल्ठुला विकास आयोजनाको निर्माण कार्यहरू सफलतापूर्वक काम सम्पन्न गरेको रेकर्ड चाहिँ धेरै कम मात्रामा देख्दैछौँ हामीले। त्यसो भएको हुनाले विदेशी कम्पनी, भारतीय कम्पनी मात्र नभइकन विदेशी कम्पनीहरूले नेपालमा आएर काम निर्माण कार्य गर्दाखेरि, ठुल्ठुला विकास निर्माण काम गर्दाखेरि सफलतापूर्वक सम्पन्न गरेको रेकर्ड हेर्ने हो भने खासै छैन। मैले अघि पनि भने, यो अवस्थामा 20% मात्र काम सफलतापूर्वक सम्पन्न भएको होला। र अर्को एउटा कुरो के भने जहाँसम्म नेपाली हाम्रा निर्माण व्यवसायहरूको क्षमताको कुरा छ, क्यापेसिटीको कुरा छ, विदेशी निर्माण व्यवसायहरूले सम्पन्न गर्न नसकेका जुन कन्ट्र्याक्ट टर्मिनेट ठेक्का तोडिएको अवस्थामा पनि त्यो तोडिएका कामहरू पनि नेपाली निर्माण व्यवसायले सफलतापूर्वक सम्पन्न गरेको प्रशस्त उदाहरण छ। जस्तो धनगढीबाट भातगाडसम्म जाने एउटा बाटो थियो, त्यो कोरियन कम्पनी केडिसी कम्पनीले लिएको थियो र त्यो काम गर्न नसकेर त्यो तोडियो। त्यस्तै चारलीबाट माथि इलाम जाने बाटो पनि त्यही केडिसी कम्पनीले लिएको थियो, त्यो तोडिएको अवस्था थियो र त्यो काम सबै कामलाई सबै नेपाली निर्माण व्यवसायहरूले त्यसलाई चाहिँ सफलतापूर्वक सम्पन्न गरेको छ। र हाइड्रोपार्कको अवस्थामा पनि हामीले हेर्नु भने यो चिलिमे जुन जलविद्युत आयोजना छ त्यो पनि त्यो चाइनिज गेजोवा भन्ने कम्पनी हो, त्यसले पनि त्यो काम गर्न नसकेर तोडिएको अवस्था थियो र त्यो पनि नेपाली कम्पनीले काम सम्पन्न गरेको छ। र अब रेकर्ड हेर्नु भने पटक पटक यस्ता ठुल्ठुला कामहरू विदेशी कम्पनीहरूले काम गर्न नसकेर नेपालीहरूले काम गरेको
मेलम्ची पनि छ नि, मेलम्ची पनि छ,
सफलता सम्पन्न गरेको अवस्था छ र मेलम्ची पनि चाइनिजहरूले गरेर कामको चाइनिजले चाहिँ यहाँबाट भागेर हिँड्नु परेको अवस्था छ। अरू पनि चाहिँ थुप्रै यस्तै हामीसँग अनुभव इतिहास नभएको होइन। त्यसो हुनाले यो होइन कि अहिले हामीसँग 16,000 व्यवसायी छन्, एक अथवा हामीले हेर्ने हो भने त्यसमा नै सक्षम हाम्रो निर्माण व्यवसायहरू 200भन्दा बढी त सक्षम छन्, चाहे बिल्डिङ होस्, चाहे रोड होस्, चाहे इरिगेसन होस्, चाहे चाहिँ बाँध होस्, चाहे पुल होस्, खानेपानी होस्, कुनै पनि काममा हाम्रा चाहिँ निर्माण व्यवसायी, नेपाली निर्माण व्यवसायीहरू सक्षम छन् र सफलतापूर्वक काम गरिरहेका सकेका छन्। र जहाँसम्म अब नेपाली सरकारी चाहिँ अब अधिकृतहरूको अधिकारीको भनाइ छ, त्यो 1% 2% संसारभरि जहाँ पनि त्यो चाहिँ घटना घट्छ, जहाँ पनि असफल हुन्छ 1% त 99% 1% देखाएर 99% असफल भयो भन्न मिल्दैन। त्यसो भने नेपालको एकदमै यो रकेट चाहिँ टेक्नोलोजी त छैन। हामीले यो फास्ट्याग भनेको जुन एक्सप्रेस वे भनौँ, फास्ट्याग भनौँ, त सबभन्दा पहिले त यो चाहिँ नेपाल सरकारले गर्न खोजेको एउटा कुरो त सैद्धान्तिक रूपबाट हेर्ने हो भने त्यो पहिले 76 किलोमिटर बाटोको कस्ट चाहिँ जुन अहिले चाहिँ 15 अरब चाहिँ अनुदान, 75 अरब चाहिँ 3%मा चाहिँ जुन चाहिँ ब्याजमा दिने भनेर चाहिँ सहुलियत ब्याजमा दिने भनेर भनेको छ।
सहुलियत ब्याजमा,
त्यो हेर्दाखेरि हामीलाई चाहिँ एउटा चाहिँ यो अन्ततोगत्वा सरकारले गर्नु खोजेको भनेको जनतालाई सुविधा दिन खोजेको कुरा हो। जब त्यो सरकारले जनता सुविधा दिने कि यो जब जनता ठगिने किसिमको चाहिँ यहाँ वातावरण हुन आउँछ तब सबैको मन चाहिँ नेपालीहरूको मन पोल्न स्वाभाविक हो र त्यसमा हाम्रो पनि त्यहाँ चाहिँ स्वतः चाहिँ एउटा स्वतःस्फूर्त रूपबाट हाम्रो तर्फबाट पनि यो धेरै महँगो आयोजना भयो। 76 किलोमिटरमा झन्डै 112-13 अरब रुपियाँ खर्च गर्ने हो भने हाम्रो अहिलेका चाहिँ विद्यमान सडकको चाहिँ आयोजनाको चाहिँ प्रति किलोमिटर खर्च कति छ त, लागत कति छ त, त्यो पनि हेर्नुपर्ने हुन्छ।
हजुर
हालसालै मैले एउटा चाहिँ यहाँ 2 किलोमिटर बाटो गरेको छु, यहीँ काठमाडौँ भ्यालीमै 4 लेनको बाटो गरेको छु। 2 किलो बाटो कति छ भनेपछि जम्मा 14 करोड छ। 1 किलोमिटर कस्ट कति भयो? 7 करोड। अब 76 किलोमिटरको चाहिँ कस्ट चाहिँ 113 करोड भयो भने 1 किलोमिटरको 140 करोड बढी पर्नु भयो, झन् 1.5 अरब पर्नु भयो 1 किलोमिटरको।
हजुर हजुर
भने यो कस्ट यो कहाँबाट यसलाई चाहिँ कम्पेयर गर्ने हो? त्यसो हुनाले फेरि अर्को के भने सरकारले नै फेरि यसलाई फेरि के भने हामीले चाहिँ भिजिएफ भनेर जुन चाहिँ भाइबिलिटी ग्याप फन्ड भन्छौँ, भिजिएफ दिनु लागेको छ।
हजुर
त्यसो हो भने भिजिएफ दिनुभन्दा त नेपाल सरकारले नै लोन दिने 15 अरब, 15 अरब फ्री अफ कस्टमा दिने, उसलाई अनुदान दिने हो भने 90 अरब भयो।
हजुर।
मलाई लाग्छ यो यसको चाहिँ 50-60%मा त नेपाली निर्माण व्यवसायले काम गरायो भने 50%मा यो काम सम्पन्न हुन्छ जस्तो लाग्छ।
भनेपछि यसको लागत नै एकदमै बढी छ अहिले उसले।
लागत बहुत बढी भयो र फेरि भिजिएफ जुन दिएको छ, भाइबिलिटी ग्याप फन्ड भन्छ त्यसलाई चाहिँ, यो 3Pमा दिने चलन छ।
हजुर हजुर हजुर
त्यो चाहिँ कस्तो भने त्यो पोलिटिकल will power भएको ठाउँमा जहाँ चाहिँ त्यो ठाउँमा चाहिँ अब कुनै किसिमको चाहिँ त्यो पछि त्यहाँबाट कुनै पनि प्रोजेक्टको चाहिँ अब सेल्फ सस्टेनेबल हुनुपर्छ। कुनै पनि प्रोजेक्ट चाहे बाटो, बिजुली, पानी जे ल्याए पनि शिक्षा स्वास्थ्य जेमा पनि आजभोलि एउटा सेल्फ सस्टेनेबल भन्ने कुरा शब्द छ। सस्टेनेबल कुरा हुँदाखेरि त्यो हुनुपर्छ। र कोही ठाउँमा छैन भने बल्ल तिमीलाई भिजिएफ दिने हो। तर यो त के भने नेपालको तराईबाट काठमाडौँ नेपाल राष्ट्रिय राजधानीलाई जोड्ने सडक हो।
हजुर जोड्नु।
यसमा त चाहिँ भाइबिलिटी छैन भनेको त कुरै यो योभन्दा अगाडि पनि हामीले पनि यसको चाहिँ के हामीले चाहिँ फिजिबिलिटी चाहिँ हामीले चाहिँ स्टडी गरेको हो, त्यसबाट त्यो देखिँदैन। त्यसो हुनाले के भने यो अब एउटै मान्छेलाई अस्ति पत्रिका पनि आएको थियो, एउटै कम्पनीले त्यसको चाहिँ डिपिआर बनाउने, त्यो कम्पनीले चाहिँ भिजिएफ चाहियो भन्नुपर्ने भन्ने, त्यसैले चाहिँ यो चाहिने भन्दा डबल पैसा खर्च, डबल पैसा मागेर अब यो एक किसिमले नेपालको सम्पत्तिको दुरुपयोग नभइकन सदुपयोग हुनुपर्ने ठाउँमा यसमा चाहिँ करिब करिब दुरुपयोग हुन्छ भन्ने मलाई लाग्छ। यो नेपाली राष्ट्रिय सम्पत्तिको दुरुपयोग हुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि तपाईँको कुरा अनुसार नेपाली लगानीकर्ताहरू पनि सक्षम छन्, तर यसमा केही कुराहरू अनसिन कुराहरू लुकेका छन् भन्न खोज्नुभयो तपाईँले। हस्, धन्यवाद। म अब यही प्रश्न जयराम सरलाई राख्न चाहन्छु।
धन्यवाद रामशरणजी। मलाई लाग्छ यो हाम्रो काठमाडौँ तराई फास्ट्र्याकको बारेमा नेपाली लगानीकर्ता सक्षम छन् या छैनन् भन्ने यहाँको जुन प्रश्नसँग सरोकार छ, नेपाल सरकारले 18 वर्ष अगाडिबाट अगाडि बढाएको यो आयोजनालाई नेपालको एउटा इकोनोमिक भायबिलिटी जुन चाहिँ हाम्रो सामाजिक अवस्थाले पनि त्यसलाई निर्धारण गर्छ, त्यो एकदमै नेगेटिभ छ।
हजुर
नेपालमा लगानी गर्दा लगानी उठ्न गाह्रो छ, त्यसको रिटर्न पाउन गाह्रो छ भन्ने एउटा चाहिँ नि एक किसिमले विश्वव्यापी रूपमा स्थापित छ जस्तो मलाई लाग्छ। त्यसैको कारणले दुई दुई पटकसम्म इओआई सरकारले निकालेर पनि कुनै विदेशी समेत नआएको अवस्था विगतमा रह्यो र नेपाल सरकारले आफैले झन्डै मलाई लाग्छ 2-3 अरब खर्च गरेर शाही सेना, नेपाली सेनालाई चाहिँ प्रयोग गर्यो। नेपाली सेनाले ट्र्याक खोल्ने काम गर्यो। मुआब्जा वितरण करिब करिब 90% भइसकेको छ भन्ने सूचनाहरूमा हामीले प्राप्त गरेका छौँ र यो सूचना पनि अहिलेको यो तेस्रो पटक गरिएको सूचना पनि नेपाली लगानीकर्ताहरूलाई बन्देज गर्ने गरी सूचना प्रकाशित भएको जस्तो लाग्छ मलाई। अब नेपाली यो सूचना एक किसिमबाट प्रेषित भयो। मलाई लाग्छ एउटै कम्पनीले यो झन्डै हिजोको लागत अनुमानमा पनि 70 देखि 80 अरब लाग्ने भनेर यसलाई प्रक्षेपण गरिएको थियो। एउटै नेपाली कम्पनीले यसमा लगानी गर्छु भनेर उत्रिहाल्न सक्ने अवस्था थिएन जस्तो मलाई लाग्छ। तर नेपालीहरूले पनि विदेशीहरूलाई पार्टनर राखेर नेपाली इन्भल्भ भएर लगानी जुट्न नसक्ने जस्तो मलाई लाग्दैन। यो कस्तो रह्यो भन्नुहोला भने अहिले आएर तेस्रो चरणमा अहिले आएका जुन समाचारहरू छन् यो समाचारहरूलाई हेर्दा चाहिँ भारतीय कम्पनी IL&FC भन्ने कम्पनीलाई नै यो प्रोजेक्ट दिनको लागि प्रशस्त नाफा हुने गरी उसको कन्डिसनमा दिनको लागि यो सूचना EOI चाहिँ निकालिएको हो कि भन्ने मैले चाहिँ यसमा शङ्का गरेको छु है। अब हिजो हामीले 70-80 अरबमा बन्छ भनिराखेका हाम्रा चाहिँ नि नेपाली इन्जिनियर या विदेशी इन्जिनियरहरू, विदेशी विज्ञहरूले धेरै पटक यसलाई सर्वेक्षण गरिसके। 70-80 अरबमा तयार हुन्छ भनेको योजना 3 अरब जति नेपाल सरकारले खर्च गरिसकेको अवस्था। अब अहिले आएर 75 अरब पनि नेपालले ऋण दिने, 15 अरब अर्को थप लगानी गरिदिने भनेपछि हिजो हामीले 80 अरबमा त योजनै बन्छ भनेका थियौँ, 3 अरब हिजो हाम्रो खर्च भइसक्यो, अब 90 अरब फेरि हामी नै दिँदैछौँ भनिसकेपछि यो लगानीकर्ता के लगानी गर्न आउँदैछ नेपालमा?
हजुर।
एकदमै शङ्का गर्नुपर्ने ठाउँ यहाँनिर छ। यो ग्रान्ड डिजाइनभित्र फस्यो कि भन्ने एउटा चाहिँ नि आशंका गर्ने ठाउँ जन्मिएको छ। यदि मैले अस्ति पनि हाम्रो अर्थ समितिमा यसबारेमा छलफल गरेको थिएँ। अब नेपाल सरकारले 90 अरब लगानी गर्छ, तिमीहरू 75 अरबलाई हामी 3% ब्याज लिन्छौँ, 15 अरब हामी इक्विटीमा हाल्छौँ भनेर जे अहिले आइएलएफसीसँग सम्झौता गरिँदैछ, मैले अर्थ समितिलाई सल्लाह दिएँ त्यसो भनेर एउटा अब सूचना निकाल्नुहोस् अन्तर्राष्ट्रिय व्यापी, त्यसपछि फेयर कम्पिटिसन हुन्छ। यो अहिले चाहिँ नि बोक्सी पनि आफै, झाँक्री पनि आफै, किन यो हुँदैछ, नेपाल ठगिँदैछ? त्यति मात्रै छैन यसमा हेर्नुहोस्।
हजुर।
अब पक्कै पनि आजको दिनमा नेपालमा काठमाडौँमा गाडी भित्रिने सङ्ख्या 10,000, भित्रिने र बाहिरिनेको सङ्ख्या 10-12 हजारको सङ्ख्या हाम्रो आँकडाहरूले देखाउँछ। अब नागढुङ्गाबाट आउने गाडीहरू भनेको पोखरा नारायणघाटदेखि लिएर पश्चिम नेपालको, यता बिपी राजमार्गबाट आउने भनेको पूर्वबाट आउने, यता कोदारीबाट आउने गाडीको सङ्ख्यालाई पनि त्यहाँ राखिएको छ र 18,000 गाडी त्यो बाटोमा दिनको गुडेन भने अनि उल्टै नेपाल सरकारले आइएलएफसीलाई चाहिँ पैसा तिर्दै जानुपर्ने भनेर पनि शर्त राखिएको छ।
वार्षिक रूपले।
भन्दाखेरि अब यो नेपालीहरूले गर्न नसक्ने भएर होइन, नेपाली मात्रैले गर्न सक्थ्यो कि सक्दैन थियो बेग्लै कुरा हो, नेपालीले म्यानेजमेन्ट गर्न सक्ने आयोजना हो यो मेरो बुझाइमा। नेपालीले आफैले विदेशी पार्टनर खोजेर ल्याउन सक्ने पनि योजना हो यो, तर यो चाहिएन। 112 अरब लाग्नु मलाई चाहिँ नि चिन्ताको विषय होइन जस्तो लाग्छ। यो 80 अरबमा बन्थ्यो होला या 90 अरबमा बन्थ्यो होला, it's okay, यो वान टाइम एक्सपेन्डिचर हो। तर तपाईँको यो थप क्षति नेपाल सरकारले बेहोर्ने भने जुन छ त्यो 25 वर्ष तिर्नुपर्छ नेपालले। 10 अरब वर्षको तिर्नु पर्यो भने 250 अरब जाने भयो, 5 अरब तिर्नु पर्यो भने 125 अरब जाने भयो। त्यो चाहिँ नि उनीहरूले कसरी तयार छ आइएलएफसी जस्तो लाग्छ भने त्यो ती चाहिँ हामी नेपालबाट लिन्छौँ भन्ने गरी यो योजना हुँदैछ। यो तरिकाबाट जानु हुँदैन। होइन, नेपाल सरकारले देखाएको छ यही तरिकाबाट नगइकन अर्को उपाय छैन भने म यहाँको यो अहिलेको कार्यक्रम मार्फत के पुरा देशवासीलाई अनुरोध गर्न चाहन्छु, ओके, 75 अरबसम्म नेपाल सरकारले 3%मा ब्याज दिन्छ, ब्याजमा लगानी गर्छ, 15 अरब हामी लगानीकै रूपमा लगाएर लगानी गर्छौँ, ल आऊ भनेर फेरि एकचोटि इन्टरनेसनल कल गरौँ न। 90 दिनको न कुरा हो, हामी 250 अरब भोलि गुमाउँदैछौँ भने 90 दिन अर्को कुरेर संसारभरिका कम्पनीलाई आह्वान गरौँ न।
त्यो भयो भने निश्चय पनि धेरै बिडर्सहरू हुन्छन् होला।
हो, होइन, त्यसपछि पनि आइएलएफसी मात्रै आयो भने ठिकै रहेछ, हाम्रो अनुमान गलत रहेछ भनेर बुझौँला।
भनेपछि यहाँहरूको दुवैजनाको कुरा सुन्दा हामीले के पायौँ भने यसमा केही निहित उद्देश्यसहित यो भारतीय कम्पनी ILNFSलाई यो एउटा राष्ट्रिय गौरवको आयोजना चाहिँ जिम्मा लगाउने प्रयत्न गरिएको भन्ने कुरा बुझ्नुपर्ने भयो। हाम्रो निजी क्षेत्रले के भूमिका खेल्न सक्छ त यो कुरालाई हामीले अब कसरी यसलाई चाहिँ यो गलत छ है भनेर हामी अगाडि बढाउन सक्छौँ त? म आदरणीय सुकुन दाईसँग यो कुरा राख्न चाहन्छु।
वास्तवमा यो हाम्रो निजी क्षेत्रको भूमिका भनेको त हाम्रो तर्फबाट सरकारलाई एउटा प्रेसर हामीले दिने हो कि सरकारको जुन एउटा चाहिँ आफ्नो एउटा डिसिजन गर्ने जहाँ अथोरिटी छ अथोरिटीले हामीले के भन्न सक्छौँ भने खालि एउटा प्रेसर दिने मात्रै हो। नेपालमा 16,000 व्यवसाय छ, 16,000 व्यवसायलाई पनि काम दिने दायित्व नेपाल सरकारको हो नि त, विदेशीलाई दिने कुरो त होइन नि। त्यसो भएको हुनाले हामीले यसलाई चाहिँ यो राष्ट्रिय स्तर नेपालको हाम्रो प्रत्येक जिल्लामा हाम्रो जिल्ला सङ्घहरू छन्, पाँचौँ विकास क्षेत्रमा पाँचवटा क्षेत्र सङ्घ छ, केन्द्रमा हाम्रो महासङ्घ छ, एसोसिएसन छ, हाम्रो अरू चाहिँ के अरे हाम्रो चाहिँ वस्तु सङ्घहरू पनि छन् हाम्रो यो नेपाल निर्माण व्यवसायी महासङ्घको अन्तर्गतमा भनेपछि। र हामी फेरि एफएनसिआई पनि अब आबद्ध छौँ र हामीसँग अरू भगिनी संस्थाहरू नेपाल चेम्बर कमर्सबाट अरू थुप्रै नेपाल पत्रकार महासङ्घ पनि हाम्रो भगिनी सम्बन्ध छ। भने यो सबै ठाउँमा हामीले यसको चाहिँ यो सत्य र तथ्यलाई उजागर गरेर हामीले यो सरकारको गलत निर्णय, गलत कदमप्रति चाहिँ हामीले आपत्ति जनाउनुपर्छ। यी नेपाल सरकारले टेन्डर गरे भयो, अन्त यदि होइन भने नेपाली हामी व्यवसायहरू सबै मिलेर 16,000 व्यवसाय मिलेर हामी प्रमोटर बनाउँ न, कम्पनी खडा गर्नु के भयो र? हामीले पत्याउँछ नि त, विदेशी कम्पनीले पत्याउनु भने हामी पत्याउनु कारण के छ सरकारले? त्यसले यो धेरै नै महँगो, मैले अघि पनि भने, मैले 2 किलोमिटर बाटो 14 करोडमा बनाएँ, त्यो पनि काठमाडौँ जस्तो ठाउँमा कति महँगो होला काठमाडौँ चिज यहाँ भनेपछि त्यो ठाउँमा त त्यो कस्ट पनि सस्तो पर्छ एक हिसाबले। भनेपछि 7 करोड रुपियाँ पर किलोमिटर 7 करोड रुपियाँ यहाँ बन्दो रहेछ त, पिच बन्दो रहेछ त, 4 लेन बाटो फुटपाथसहित बन्दो रहेछ त। भनेपछि त्यो ठाउँमा 76 किलोमिटर बाटोको चाहिँ 112-15 करोड, 112-15 अरब भनेको त झन् झन् 1 किलोमिटरको 140-50 अरब पऱ्यो, 140 करोड पऱ्यो
भनेपछि यो योजना अहिले जुन ढङ्गले आइएलएनएफएसलाई दिन सरकारले प्रयत्न गरेको छ यो राष्ट्रिय हितमा छैन।
गरेको छ। राष्ट्रिय छैन,
यसलाई चाहिँ यसको जुन प्रक्रियाले दिन लागेको छ त्यो प्रक्रिया सुधार गर्नुपर्छ भन्ने हाम्रो।
प्रक्रिया सुधार्नुपर्छ। र यो मेरो भनाइ त के भने त्यो नेपाल सरकारले नै एउटा प्रोजेक्ट बनाएर लियोस् न, के पर्छ र?
तर अर्थमन्त्रीज्यूले पटक पटक कुरा गर्दा नेपाली निर्माण व्यवसायहरूको दक्षता छैन, उहाँहरूको क्षमता छैन। मैले धेरै पटक उहाँहरूलाई आफ्नो दक्षता र क्षमता अभिवृद्धि गर्न भने, तर उहाँहरू त्यो लाइनमा हुनुहुन्न भन्नुभयो। त्यस कारणले सरकारले निजी क्षेत्र अथवा निर्माण व्यवसायलाई विश्वास नगरेको अवस्थाको कारणले यो सृजना भएको त होइन।
नेपाल सरकारले आफ्नो इन्स्टिट्युसनल मेमोरी राख्नुपर्छ, स्ट्याटिस्टिक्स पनि राख्नुपर्छ कि विदेशी चाहिँ निर्माण व्यवसायहरूले कति काम लिएर कति काम सफलतापूर्वक सम्पन्न गर्यो, कति गरेनन्, नेपालीहरूले कति काम लिएर कति सफलतापूर्वक सम्पन्न गर्यो, कति सम्पन्न गर्न सकेन। यो इन्स्टिट्युसनल मेमोरी राख्यो भने त्यसै भन्न सजिलो हुन्छ। एउटा भेग रूपबाट गरेनन् भन्ने कुरालाई लिएर भन्दाखेरि त्यो चाहिँ मैले अघि पनि भने यदि हामीले हेर्ने हो भने 20%बाट 25%मा सक्सेस भयो होला विदेशी निर्माण व्यवसायले काम गरेको, अरू नेपाली निर्माण व्यवसायले मध्ये 5-6%ले चाहिँ फेल भयो होला।
कुनै एउटा पर्टिकुलर योजनालाई लिएर होइन। हजुर,
बाँकी हुलाकी सडक त हामी पूर्व पश्चिम भयो हेरौँ न, त्यहाँ काम अघि पनि मैले भने हुलाकी सडक त यो पछिल्लो यो चाहिँ उदाहरण हो।
हुलाकी सडकै छ, ठुलो ज्वलन्त उदाहरण होइन। त्यही त। सरकारले यो प्रक्रिया सुधारेर स्वदेशी निर्माण व्यवसाय र निजी क्षेत्र लगानी गर्न तयार छ, तपाईँहरू आउनुहोस् भन्यो भने हामी निजी क्षेत्र तयार छौँ। जयराम सर, के देखिराखेको छ भने महत्त्व र आवश्यकता छ भनेर प्राय गरी नेपाल सरकारले दातृ संस्था अथवा यस्ता यो डेभलपर कम्पनीहरूलाई काम दिँदाखेरि उसैको लागत अनि उसैका पूर्व शर्तहरू मानेर यो लाचार भएर दिनुपर्ने अहिले हाम्रो देशको अवस्था हो र?
नेपालीहरूलाई एउटै अवसर उहाँहरूले दिनु हुँदैन। हुलाकी सडक भारतीयले बनाउन सकेन अनि मात्रै उहाँलाई नेपाली चाहिन्छ। मेलाम्चीको सडक चाइनिजले बनाउन सकेन अनि मात्रै उहाँलाई चाइनिज चाहिन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अब स्पेनिस कम्पनीले बनाउन सक्दैन, त्यसपछि उहाँलाई चाहिन्छ। चक्रपथ चाइनिज कम्पनीले अब बनाउँदैन होला, मलाई लाग्छ 7 जनाको ज्यान खाइसक्यो त्यहाँ दुर्घटना भएर। अर्थमन्त्रीलाई त्यो बारेमा थाहा छैन, भौतिक योजना मन्त्रीलाई त्यो बारेमा थाहा छैन। त्यो नसकेपछि मात्रै उहाँलाई चाहिन्छ। र अहिले हुलाकी सडक अब नेपाली चाहिएको छ उहाँहरूलाई। उहाँहरूले सकिएसम्म हिजो राजाको पालामा पनि र अहिले पनि नेपाली निर्माण व्यवसायीलाई माथि उठाउनुपर्छ। प्याकेज कसले दिने? त्यो नेपाल सरकारले दिने हो, त्यो अर्थमन्त्रीले दिने हो, त्यो भौतिक योजना मन्त्रीले दिने हो, त्यो प्रधानमन्त्रीले दिने हो। म तिनीहरूसँग प्रश्न गर्न चाहन्छु, कहिले हामीलाई अवसर दियो र हाम्रो क्षमता अगाडि बढ्छ? अब तराई फास्ट्याग बन्दैछ, आइएलएफसीलाई क्षमता बढाउने अवसर तपाईँहरू दिँदै हुनुहुन्छ। हामीलाई त तपाईँहरूले क्षमता बढाउने गरेर खाऊ भनेर त ठाउँै दिनुभएको छैन।
निश्चय पनि।
हामीलाई त ठग्नलाई मात्रै प्रयोग गरिएको छ। तसर्थ म के भन्न चाहन्छु भने अझै पनि यो दुर्भाग्यपूर्ण कुरा हो। लाचार हुनुपर्ने आवश्यकता छैन। नेपालीलाई इन्डियनले बनाउँदा 1 अरबमा बन्यो भने या 100 अरबमा बन्ने हो भने नेपालीलाई 110 अरब देऊ न। 10 अरब नेपाली निर्माण क्षेत्रमा नाफा भएर थपिन्छ, अनि क्षमता बढ्छ, अनि यन्त्र उपकरण थपिन्छ, अनि विदेशी टेक्नोलोजी र टेक्निसियनहरू हामी हाम्रा यहाँ नेपालमा कामदारको रूपमा ल्याउन सक्छौँ, अनि पो हाम्रो क्षमता अभिवृद्धि हुन्छ।
त्यही त एकातिर सरकार
हामीलाई चाहिँ नि घाटामा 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 डुबेर काम गर भन्ने कानुन ल्याउँछ, मरेर काम गर भनेर कानुन ल्याउँछन् र क्षमता अभिवृद्धिसँग नै यो प्रश्न राख्न।
त्यही त अहिलेको सार्वजनिक खरिद ऐन अनुसार पनि यदि उसले 85 अरबमा सक्छु भनेको छ भने त्यसको 7.5% त डोमेस्टिक प्रिफरेन्स पाइन्छ क्या, होइन? तपाईँहरूले गर्नुभयो भने त्यस्तो नियम छ क्या। त्यस्तो दियो भने पो यहाँहरूको क्षमता वृद्धि हुन्छ, क्षमता चाहिँ विस्तार हुन्छ। अब त्यो
होइन, वर्तमान जुन सार्वजनिक खरिद ऐन मार्फत जाने हो भने हामीलाई नेपाली निर्माण कम्पनीलाई रुम नै छैन। हामीसँग भएको स्किलबाट हामी सक्षम छौँ, तर हाम्रो वर्तमान कानुनहरू नै बाधक छ। मैले अघि नै तपाईँलाई सार्वजनिक खरिद ऐनको एउटा पाटो दिएँ। 100को काम गर्नलाई 80को चाहिँ पूर्व अनुभव र 150को हाम्रो वार्षिक कारोबार भन्ने त्यो कानुन नच्यातिएसम्म हामीलाई क्षमता भएर त्यो कानुनै बाधक छ।
समय अभावका कारण यस कुराकानीको बाँकी अंश हामी अर्को हप्ता प्रसारण गर्नेछौँ।
पूर्वाधार विकासको पहिलो आधार, मुलुकको समग्र विकासको पहिलो आधार पूर्वाधार नै हो। तसर्थ पूर्वाधार निर्माणका लागि त्यससँग सम्बन्धित सबै पक्षहरू उत्तरदायी, जवाफदेही र पारदर्शी हुन जरुरी छ। त्यसै सेरोफेरोमा प्रत्येक हप्ताको मंगलबार राति 9:30 बजे कार्यक्रम डेभलपमेन्ट भिजन मात्र हिमालय टेलिभिजनमा, नेपाल निर्माण व्यवसायी महासंघको सहकार्यमा।
कार्यक्रमको अर्को प्रस्तुति निर्माण सम्बन्धी राष्ट्रिय गतिविधिबाट।
सार्वजनिक खरिद तथा अनुगमनको कार्यालयले नवौं वार्षिकोत्सव कार्यक्रम यही 2072 भाद्र 3 बिहिबारका दिन सोल्टीमोड स्थित आफ्नै नवनिर्मित भवनमा सम्पन्न गरेको छ। कार्यक्रममा प्रमुख अतिथि मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले रिबन काटेर नवनिर्मित 3वटा भवनको उद्घाटन गर्नुभएको थियो। वैशाख 12 गते गएको विनाशकारी महाभूकम्पले क्षति पुगेका पुराना भवन दैनिक कार्य सञ्चालनका लागि असुरक्षित महसुस भएपछि सचिव टङ्कमणि शर्माको निर्देशनमा भूकम्प प्रतिरोधात्मक 3वटा भवन निर्माणको कार्य अगाडि बढाइएको थियो। कार्यक्रममा निर्माणको जिम्मा लिएका 2वटा नवनिर्माण कम्पनीहरू अग्रिम निर्माण सेवा प्राली तथा प्रयास निर्माण प्रालीले तोकिएको समयमा नै निर्माण कार्य सम्पन्न गरेकोले प्रोत्साहन स्वरूप धन्यवाद ज्ञापन तथा प्रमाणपत्र वितरण गरिएको थियो। कार्यक्रममा बोल्दै सचिव टङ्कमणि शर्माले आफूले काम सुम्पिसकेपछि पछाडि फर्केर नहेर्ने सरकारी प्रवृत्तिका कारण सरकारी भवन निजी भवनभन्दा कमजोर निर्माण भएका साथै काम तोकिएको समयमा सम्पन्न नहुने जस्ता समस्या देखा परेको बताउनुभयो। साथै काम दिने र लिने दुवै पक्षले जिम्मेवारीपूर्वक काम गर्ने हो भने काम समयमै सकिने तथा गुणस्तरीय बन्ने उदाहरण आफूले निर्माण गरेका नवभवन रहेको पनि बताउनुभयो। भवन निर्माणमा कम्पनीका तर्फबाट हरेक दिन आवश्यक सहयोग तथा प्रोत्साहनका कारण निर्माण कार्य तोकिएको मितिमा उपलब्ध गराउन सफल भएको अग्रिम निर्माण सेवाका नवीन चौलागाईले बताउनुभयो।
उहाँहरूको जुन सम्झौताको अवधि 15 दिनको थियो, हामीलाई 25 गतेभित्र भेट्नुपर्ने, हामीले 25 गतेबाट 3 महिना 6 गतेबाट सुरु गरेर 25 गते उहाँहरूलाई अब अलिअलि साना साना काम बाहेक हामीले भवन हस्तान्तरण नै गरेको।
निर्माण कम्पनीका रूपमा आफ्नो पहिलो अनुभव सफल भएको तथा कम्पनीले गरेको प्रोत्साहनका कारण भावी दिनमा काम गर्न सजिलो भएको प्रयास निर्माण सेवाका विनोद ढुङ्गेलले बताउनुभयो।
पहिलो कार्यक्रम हो, सप्लाई चाहिँ गर्थ्यौँ, निर्माण सम्बन्धी चाहिँ पहिलो काम हो। टाइममै सिद्ध्यायो, खुसी लागेको छ।
दर्शकवृन्द, अर्को हप्ता यही समयमा कार्यक्रम डेभलपमेन्ट भिजनका साथ प्रस्तुत हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोगी साथीहरूका साथ म रामशरण देउजा पनि बिदा चाहन्छु।